हरेक रात म आफ्नो शिर तकियामा राख्छु र कल्पना गर्छु म तिम्रो छातीमा निदाइरहेको छु। आफ्नो ब्ल्याङ्केटमा आफ्नो खुट्टा फैलाउँछु र कल्पना गर्छु तिम्रो शरीरमा त्यस्तो गर्दैछु। तिम्रै बारेमा सोध्छु, तिमीलाई नै मिस गर्छु र सपनामा पनि तिमीलाई देख्छु र छिट्टै विपनामा तिमीसँगै निदाउन पाऊँ, तिमीसँगै बिउझन पाऊँ भनेर पनि आश गर्छु भनेर तपाईँलाई कसैले भनेको छ कि छैन, अथवा तपाईँको आफ्नो मनको भावना हो कि होइन? त्यस्तो कल्पना गर्नुहुन्छ भने विपनामा त्यो परिणत हुँदा कस्तो हुन्छ होला, कल्पना गर्नुहोस् त। अब म चिटिङको कुरा गर्छु, धोकाको कुरा गर्छु। धोका भन्ने बित्तिकै धेरै जसो छोरा मान्छेहरू, पुरुषकै कुरा आउँछ। पक्कै त्यही केटाले धोका दिए हुनुपर्छ, त्यो केटी त त्यस्तो इमान्दार, यस्तो ज्ञानी थिए भनेर धेरै जस्तो अवस्थामा भन्ने गरिन्छ। हुन त आजकल केटीहरूले पनि धोका दिएको धेरै कुराहरू हामीले सुनेका छौँ, त्यस्ता खालका घटनाहरू पनि हामीले थाहा पाएका छौँ, होइन? सो प्रायःजसो धोका दिने चाहिँ केटाहरूकै काम भन्दा भन्दै पनि केटीहरूले चाहिँ किन धोका दिन्छन् त? कहिले तपाईँले सोध्नु भएको छ, आमै त्यस्तो ज्ञानी, त्यति असल, त्यति इमान्दार, त्यो केटीले कसरी धोका दियो होला भने जस्तो। अझ कति त विवाहितको हकमा पनि त्यस्तो देखिएको छ, त्यति ज्ञानी आमै, बच्चा बच्चीकी आमा, त्यस्तो असल श्रीमती कसरी आफ्नो विवाहलाई जोखिममा राखेर उसले धोका दियो होला भन्ने जस्तो पनि हुन्छ। सो आउनुहोस्, यस्ता 7वटा कारणको म कुरा गर्छु। यस्ता 7वटा सम्भावना बोकेका कारणहरू जसले गर्दाखेरि छोरी मान्छेहरूले धोका दिन्छन् मायामा। नम्बर 1, आर्थिक कुरा। आर्थिक असुरक्षाले गर्दाखेरि उनीहरूले यो कदम बाध्य भएर अघि बढाउँछन्। कसैले उनीहरूलाई एकदम महँगो उपहार दियो र त्यो उपहारमा उनीहरू आकर्षित हुन सक्छन्, नो भनेर भन्नै सक्दैनन्। उनीहरूको आर्थिक पृष्ठभूमि त्यति मजबुत नहुन पनि सक्छ अनि उनीहरू त्यो बाटोमा अग्रसर हुन्छन्। त्यस्ता व्यक्तिहरूसँग अघि बढ्न सक्छन् जसले पर्याप्त रूपमा पैसा उडाउन सक्छ। बिस्तारै बिस्तारै गिफ्टहरू लिँदै जान्छन् अनि तिनीहरूले कस्तो हुन्छ भने नजाने गाउँको बाटै नसोध्नु भनिन्छ, तर कहिलेकाहीँ गाउँ आधी पुगेपछि मात्रै आमै भनेर छर्लङ्ग हुन्छ कि म त बाटो नसोध्दा नसोध्दै गाउँै पुगिसकेको छु भनेर। सो कतिजना चाहिँ त्यत्तिकै उपहारको लोभमा र पैसाको लोभमा सम्बन्ध अघि बढाउँछन् अनि बिस्तारै बिस्तारै त्यो अफेयरको रूपमा अघि बढ्छ। नम्बर 2, इमोसनल कुरा गरौँ है। भावनात्मक रूपमा असुरक्षित छन् भनेदेखि मनको कुरा र भावना हो त्यो बुझ्ने व्यक्ति साथमा छैन, अथवा जो व्यक्ति साथमा छ उसले पटक्कै मनको कुरा बुझ्दै बुझ्दैन, भावनात्मक रूपमा पटक्कै साथ दिँदै दिँदैन अनि एक्लो महसुस हुन्छ। अनि त्यही एक्लोपनको कारण पनि उनीहरू अरूसँग आकर्षित हुन सक्छन् जसले चाहिँ पर्याप्त रूपमा ध्यान दिन्छ, ख्याल राख्छ, मनको कुरा बुझिदिन्छ। अब यस्तो केसमा चाहिँ पैसाले गर्दाखेरि आकर्षित हुने भन्ने कुरा हुँदैन है। जसले त्यहाँनिर पर्याप्त समय दिन्छ र ध्यान दिन्छ उनीहरूतर्फ केटीहरू आकर्षित हुन्छन्। नम्बर 3, यहाँ रोमान्सको कुरा आउँछ। जुन सम्बन्धमा उनीहरू छन् अहिले, त्यहाँ रोमान्सको हकमा उनीहरू सन्तुष्ट छैनन्, आफ्ना इच्छा चाहनाहरू पूरा भइरहेको छैन भनेदेखि उनी जब रोमान्स खोज्दै अरूतर्फ आकर्षित हुन्छन् र आफ्नो इच्छा पूरा हुन्छ जस्तो लाग्छ, त्यसरी जानी नजानी धेरै महिला यही कारणले पनि धोका दिइरहेका छन्। नम्बर 4, यत्तिकै उत्सुक भएर कस्तो हुँदो रहेछ हेरिदिउँ न त भनेर पनि धेरैजनाले यो बाटो अपनाएका छन् है। उनीहरूको खासै योजना चाहिँ हुँदैन पार्टनरलाई धोका दिउँ भनेर, तर एकचोटि जब उनीहरूले सुरु गर्छन् नि कस्तो हुँदो रहेछ भनेर, त्यसपछि आफूलाई रोक्न सक्दैनन्। बिस्तारै बिस्तारै एउटा गेमबाट यो बानीमा परिणत पनि हुन सक्छ। आफ्नो उत्सुकतालाई पूरा गर्नको लागि के हुँदो रहेछ हेरौँ न भनेर त्यसरी अघि बढ्दाखेरि पनि धेरैले आफ्नो पार्टनरलाई धोका दिन्छन्। नम्बर 5, शारीरिक सन्तुष्टि। एकदमै कन्ट्रोलै गर्न नसक्ने इच्छा चाहनाले गर्दाखेरि पनि धेरैजनाले यो बाटो अपनाएका छन्। कति महिलाको त्यो इच्छा चाहना असाध्यै बढी हुन्छ, उनीहरू एक मात्र व्यक्तिसँग बस्नै सक्दैनन्।
त्यो अतुलनीय भनौँ, कहिले पनि पुरै नहुने त्यस्तो इच्छा चाहनाको कारण उनीहरू अपरिचितसँग पनि अघि बढ्न सक्छन्, परिचितसँग पनि अघि बढ्न सक्छन्। उनीहरू बस जसरी हुन्छ त्यो निकटताको यस्तो लत लागेको हुन्छ कि उनीहरू त्यो धोका दिने बाटोमा अघि बढ्छन्। अर्को कारण, सेकेन्ड लास्ट कारण, आफू डिप्रेसन अथवा कुनै ठुलो अब घाउबाट गुज्रिरहेका छन्, शारीरिक घाउ मात्रै होइन मानसिक घाउको कुरा गरेको। त्यस्तो अवस्थामा कोही साथी नै पाएनन् अथवा जो साथी छन् साथमा उनले चाहिँ सहज महसुस गराएनन्, कुरै बुझिदिएनन् भने कसले चाहिँ बोलिदिन्छ, कसले चाहिँ मलाई साथ दिन्छ, कसले मलाई माया महसुस गराउँछ, त्यस्तो व्यक्तिको खोजीमा उनीहरू बिस्तारै निस्कन थाल्छन् र कोही आउँछ जसले कविता पठाइदिन्छ अथवा कविता भनिदिन्छ, कहिलेकाहीँ फ्लर्ट गरिदिन्छ। हो, त्यस्तो व्यक्तिसँग केटीहरू नजिक हुन जान्छन् र आफ्नो पार्टनरलाई धोका दिए जस्तो हुन्छ। र अन्त्यमा कति चाहिँ बदलाको भावले पनि के उनीहरू साँच्चीकै इमान्दार हुन चाहन्छन्, मायामा एकदम ज्ञानी असल हुन चाहन्छन्, आफ्नो पार्टनरलाई धोका दिने उनीहरूको कुनै योजना हुँदैन। जब आफ्नो पार्टनरले त्यसरी धोका दिइरहेको थाहा पाउँछन् तब चाहिँ पार्टनरलाई छोड्नुभन्दा पनि म पनि बदला लिएर नै उसलाई देखाइदिन्छु भनेर पनि अरूसँग अफेयर बढाउन सक्छन्। त्यसैले के लाग्छ तपाईँलाई यो कुरा, अथवा अन्य कुनै कारण छ भने तल कमेन्टमा।